एउटा सांस्कृतिक भाँडो, सांस्कृतिक हाम्रो
ठाउँमा बसिदिनु होला हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ, किनकि आज हाम्रो हजारौँ सङ्ख्याको नेतृत्व गरेर आउने प्रारम्भिक कार्य समितिका अध्यक्ष मनोरम प्राकृतिक सुन्दरता भएको साकेला सांस्कृतिक पार्कभित्र 40,000 भन्दा बढी मानव अनुरोध गर्न चाहन्छु।
भिड हुने कारणले हाम्रा भित्र रहेका साना व्यापारी साथीहरू, आइसक्रिमवाला।
अहिले रेड कार्पेट भित्र प्रवेश गरिसक्नु भएको छ। उहाँलाई हामी स्वागत सम्मान र जय किराँत अभिवादन टक्राउन चाहन्छौँ। यसरी नै प्रारम्भिक कार्य समिति धरान 11 को अध्यक्षज्यूलाई हामी हार्दिक स्वागत सम्मान गर्दछौँ। म यहाँ विश्व सरोकार समाजका अध्यक्ष एवं हतुवागढी हिमालयन पर्यटन पूर्वाधार विकास संस्था हतुवागढी होजुरका वरिष्ठ सल्लाहकार समाजसेवी धरान 8 निवासी रामप्रसाद राईज्यूलाई अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँबाट कृपया स्टेजको अगाडि यो रेड कार्पेटको अगाडि ओहोर नगरिदिन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। म चाहन्छु अनुरोध, कृपया यहाँ निकै ठुलो टोलीको नेतृत्व गरेर यहाँ उहाँलाई याखोकमा आइसक्नु भएको छ। उहाँलाई हामी हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ र उहाँहरूलाई आफ्नो यसरी नै किराँत राई कुखुरा पाङखाला अध्यक्ष सजन राईज्यूको अगुवाईमा यहाँ रेड कार्पेटभित्र प्रवेश गरिसक्नुहुन्छ। उहाँलाई हामी स्वागत सम्मान र जय किराँतको अभिवादन टक्राउन चाहन्छौँ। जय किराँत। बाहिर उहाँको व्यापार गर्नुपर्ने छ। यसरी नै
ठुलो सांस्कृतिक टोली सहितको समूह यहाँ प्रवेश भइसकेको छ र उहाँहरूलाई स्वागत सम्मान गर्दै हाम्रा स्वयंसेवक साथीहरू,
स्वयंसेवक साथीहरूलाई लाखौँ खर्च गरेर हामीले यो फुलबारी उद्यानको निर्माण गरेका छौँ। त्यो सुरक्षाको लागि खटिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसरी नै किराँत राई पार्टी कार्य समिति इटहरीका अध्यक्ष चिरहन राईज्यूको नेतृत्वमा मानव सागरको साथमा यहाँ प्रवेश गरिसक्नुभएको छ। उहाँलाई हामी स्वागत सम्मान र किराँत अभिवादन टक्राउन चाहन्छौँ र अध्यक्ष चिरहनज्यूलाई अध्यक्षताको स्वागत सम्मान गर्न हामी चाहन्छौँ। हामी हाम्रो पवित्र प्रतीक वाबुकको अगाडि फोटो खिच्न गर्व गर्दछौँ। हो, हामी हाम्रो पहिलो हाङ यलम्बरको मूर्तिको अगाडि फोटो खिच्न गर्व गर्दछौँ। तपाईँहरूलाई हामी फोटो खिच्नको निमित्त कुनै कन्जुसाइ राख्दैनौँ, तर त्यसको छेउमा उम्रिँदै गरेको विशिष्ट प्रजातिको बोट बिरुवाहरू मासिन सक्ने सम्भावना भएको हुनाले
त्यसै गरी हाम्रा स्वयंसेवक मित्रहरूलाई उहाँहरूको नाच स्थलसम्म पुर्याएर सहयोग गरिदिन हुन पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
धरान हल्लुका सन्तोष कुमार राई लिडरको नेतृत्वमा निकै ठुलो टोली त्यहाँ प्रवेश गरिसक्नु भएको छ, गरिराख्नु भएको छ। यसरी नै किराँत याक्थुङ चुम्लुङ अध्यक्ष मोहन उपमाचुङबाङज्यूलाई पनि अतिथिको आसन गरिदिन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। किराँत याक्खा चुम्बा सुनसरीका अध्यक्ष रेवत याक्खाज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै किराँत सुनुवार सेवा समाज धरानका अध्यक्ष हेमन्त सुनुवारज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नेपाल शेर्पा सङ्घ सुनसरीका अध्यक्ष गेल्मु शेर्पाज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै रवि भुजेल सेवा समाज सुनसरीका अध्यक्ष रवि भुजेलज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैमाझ हामी बीच किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई याखाको विशिष्ट संरक्षक आदरणीय नाना शिव बान्तज्यूलाई अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी नै तमुहिल छोजी गुरुङ राष्ट्रिय परिषद सुनसरीका अध्यक्ष बकसमान गुरुङज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। सिंसुवा कल्याण सेवा समितिका अध्यक्ष निमा फुङसुवाज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेवादे दबु सुनसरीका अध्यक्ष तीर्थ मास्केज्यूलाई पनि अतिथिको आसन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। किराँत राई आएका विशिष्ट संरक्षक आदरणीय नाना शिव बान्तवाज्यूलाई हामी अतिथिको आसनको सँगसँगै उहाँको पितृको सम्झनामा यही स्टेजको पूर्वपट्टि हट पनि बनाइदिनु भएको म जानकारी गराउन चाहन्छु। आज सदा यो ठाउँ किराँत राईहरूको पवित्र थलो, यो पार्क साकेला सांस्कृतिक पार्क निकै ठुलो लाग्दथ्यो, तर आज यो ठुलो पार्क, यो ठुलो ठाउँ निकै सानो हामीलाई लाग्दछ। आज 12 बजी भित्रै ती मानव सागरहरू प्रवेश गरिसक्नु भएको छ। हामी अनुमान गरौँ अबको केही घन्टाभित्र यो ठाउँमा कति मानव सागर उपस्थित भइसकेको हुनेछ। यसरी नै धरानको महानगर समिति धरान सुनसरी भोजपुरे पान्तवा लाक्चम संरक्षण समितिबाट यहाँ ऐतिहासिक पुर्खौली सामग्रीको साथमा रेड कार्पेटभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ अनि अभिवादन टक्राउन चाहन्छौँ। नबनाइदिन म हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हो हामी माझ हाम्रो गौरवशाली व्यक्तित्व, हामी माझ शिखर पुरुष, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको आगमन भइसकेको छ। हामीलाई गर्व लाग्दछ उहाँलाई नजिकबाट हामीले फोटो खिच्दा गर्व लाग्दछ। कृपया दाहाल प्रचण्डज्यू लगायत विशेष अतिथिज्यूहरूको आगमन भइसकेको छ। माननीय मुख्यमन्त्री शेरधन राईज्यू, माननीय पूर्व प्रधानमन्त्री खिम आचार्यज्यू, माननीय कृषि एवं पशुपन्छी राज्यमन्त्री रामकुमारी चौधरीज्यू लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित रहेको हुनाले सम्पूर्ण महानुभावज्यूहरूले एक पुष्ट रूपमा तालीले स्वागत सम्मान गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। ढोल झ्याम्टाको साथमा उहाँलाई हामी स्टेजमा हामी स्वागत सम्मान गर्न चाहन्छौँ र यथास्थानमा सम्पूर्ण महानुभावज्यूहरू तपाईँको कारणले पछाडिपट्टि आउनुहुने प्रारम्भिक कार्य समिति टोलीहरू नै त्यहाँ आउने भएको हुनाले यहाँ हामी दाताहरूलाई जसले यो साकेला मेरी यात्रा 76 प्राकर्षण स्तरीय साकेला सिली आइदिन म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी केही समयभित्र आजको उत्कृष्ट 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 पुरस्कारहरू र प्रदेश नम्बर 1 का हाम्रा गौरव सभामुख आदरणीय सर प्रदीप कुमार भण्डारी ज्यूलाई आजको विशेष अतिथिको आसन गरिदिन हामी विनम्र हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आदरणीय सम्पूर्ण महानुभावहरू, किराँत राई आयोका सुनसरीको आयोजनामा सम्पन्न हुन लागिरहेको यो विशाल सिली प्रदर्शनी कार्यक्रममा भर्खरै धरान 15 का प्रारम्भिक कार्य समिति धरान 15बाट आफ्नो सांस्कृतिक झाँकी सहितको मानव सागर प्रवेश भइरहेको छ र उहाँहरूलाई स्वागत सम्मान स्वरूप विशाल तालीले स्वागत गरिदिन हुन म
व्यक्त गर्न चाहन्छु। र तपाईहरूको यो साकेला पर्व जो यहाँ प्रतियोगितात्मक रूपमा पनि सम्पन्न हुँदैछ, यसको सम्पूर्ण सफलताको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामी नेपालको इतिहासको असाध्यै महत्त्वपूर्ण र युगान्तकारी परिवर्तनको प्रक्रियामा अगाडि बढिरहेका छौँ। धेरै लामो समयदेखि धेर थोर राजनीतिक परिवर्तन हुँदै आए पनि 65-63 पछि संविधान सभाको निर्वाचनपछि संविधान सभाबाट भएको घोषणा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, यो सामान्य परिवर्तन होइन, यो मात्राको परिवर्तन होइन, यो सामान्य सुधारको कुरा होइन, यो गुणात्मक परिवर्तनको कुरा हो। यो सिस्टम नै परिवर्तन भएको पहिलोचोटि नेपालमा सिस्टम परिवर्तन भएको छ। एकात्मकको ठाउँमा सङ्घात्मक भएको छ, राजतन्त्रको ठाउँमा गणतन्त्र भएको छ, अनि समावेशी लोकतन्त्रको एउटा विशिष्ट चरित्र सहितको संविधान घोषणा भएको छ, समानुपातिकतालाई सिद्धान्तत स्वीकार गरिएको छ। र यी सबै कुराहरूले के देखाउँछ भने यो परिवर्तन 7 सालको जस्तो परिवर्तन होइन, यो 36 सालको आन्दोलनपछि भएको जनमत सङ्ग्रह जस्तो पनि होइन, यो 46 सालको ऐतिहासिक जनआन्दोलनपछि विरोधको तन्का कमान्डो भएर राजतन्त्रभित्रै बहुदल आए जस्तो मात्रै पनि होइन। यो एउटा गुणात्मक, एउटा युगान्तकारी परिवर्तन हो। र यो।
धरान 15 राजनैतिक व्यक्तित्वबाट 12,000, दिलकुमारी राई धरान 18बाट स्वर्ग बाबा गणेश राई र स्वर्ग माता बहन शेर राईको स्मृतिमा 12,000 एक बितामा उहाँले हामीलाई पुरस्कृत दिनुभएको छ। कुलदीप राई चामलिङ धरान 4बाट 5,000, यसरी नै दर्शन राई धरान 16बाट 5,000, देशकुमार राई किराँतेश्वर ग्रिलबाट 5,055, प्रसन्न मेवाहाङ राई धरान 7बाट 10,000, बलराम राई किराँत सुनसरी अध्यक्षबाट 10,000, राजेन्द्र राई महसैन सचिवबाट 10,000, सुमित्र राई किराँत सुनसरी कोषाध्यक्षबाट 5,005, चन्द्र कुमार राई किराँत सदस्यबाट 5,000, सविता राई किराँत सुनसरीबाट 5,000, सुम्निमा महिला सङ्घबाट 10,000, प्रदीप राई किराँत सदस्यबाट 10,000 र पुण्य राई संरक्षक सदस्य किराया संरक्षक सदस्यज्यूबाट 5,000 रुपियाँ प्रदान भइसकेको हामी जानकारी गराउन चाहन्छौँ। मैले भने।
उपस्थित महानुभावहरू, हामीसँग समय थोरै भएको हुनाले म यहाँ धेरै कुरा अब राख्न चाहन्न। सर्वप्रथम हामीले उठाएको यो 12 वर्ष अगाडिदेखि उठाएको एउटा किराँत राज्य हुनुपर्छ, पूर्वको 16वटा जिल्ला भनेर हामीले विगतमा उठाएका थियौँ।
अहिले मुलुक सङ्घीयतामा गइसकेपछि 14वटा जिल्ला चाहिँ एक नम्बर प्रदेशमा परेको छ। यसमा बसोबास गर्नुहुने सधैँ बसोबास गर्नुहुने किराँत राई महानुभावहरू मात्र होइन, सिङ्गो यो प्रदेशमा बस्नुहुने महानुभावहरूको सम्मानको खातिर, सभ्यताको सम्मानको खातिर, इतिहासको खातिर, हामीलाई अपनत्वको खातिर किराँत नेपाली सम्मेलन हुनुपर्छ भनेर हामीले आवाजहरू उठाइरहेका छौँ। यही सन्दर्भलाई हामीले यो साहित्य सांस्कृतिक जागरण अभियान सँगसँगै जोडेको हुनाले आज हाम्रो देशको सर्वोच्च नेतालाई हामीले यहाँ निम्त्याएका छौँ। उहाँ आउनुभएको हुनाले उहाँले यो विषयमा हाम्रो कुरालाई केही रूपमा उजागर गरिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यस भएको हुनाले मैले यति कुरा यहाँलाई राख्दै यो हाम्रो विशाल भव्य कार्यक्रमलाई आफ्नो व्यस्तता समयका बावजुद, आफ्नो अत्यन्तै महत्त्वपूर्ण कामका बावजुद हाम्रो निमन्त्रणलाई स्वीकारेर हाजिर भएकोमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू एवं नेकपा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, नमन गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूलाई तालीले सम्मान गरेर हार्दिक गर्न चाहन्छु। र त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकारेर आइदिनु भएकोमा
गर्न चाहन्छु। जय किराँत, जय किराँत, जय किराँत। धन्यवाद। यसरी नै समुद्धानी अब प्रमुख अतिथिज्यूबाट जानको लागि प्रधान सही किराँत पहिलो हाङ मूर्तिमा माल्यार्पण अभिर्पण गर्ने होला र सबै अतिथिज्यूलाई मैले भनिदिनमा हामी गर्न चाहन्छु। कृपया तपाईँको मैले चाहिँ गर्न सक्छ भने उहाँलाई
लौ छोरी चेलीहरू सबै सुनै सुन हो, घरैमा सुन चोर्नु आउँछु है। आम्मामामामा, होइन ठेकी बेच्ने कि सजाउने हो दिदीहरू, बेच्ने कि सजाउने? छोरीहरू सुनै सुनमा सजिनु भयो। जितिन्छ आज कम्पिटिसन? कम्पिटिसन आज जितिन्छ? ल धन्यवाद, बधाई छ, बधाई छ, अग्रिम बधाई है।